Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल माघ महिना 16 गते बुधबारका दिन गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र माघ 16 गते शहीद दिवसको सबैजनालाई शुभकामना। र वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तनसँग जोडिएका मुद्दामा सामूहिक धारणा तय गर्ने उद्देश्यका साथ अल्पविकसित मुलुकका जलवायु विज्ञहरूको अन्तर्राष्ट्रिय भेला कहाँ आयोजना गरेको छ? नेपालमा। संयुक्त राष्ट्रसङ्घसहित अन्य क्षेत्रीय र अन्तर्राष्ट्रिय जमघटमा अल्पविकसित राष्ट्र आबद्ध देशको उपस्थिति बलियो बनाउन नेपालमा पहिलो पटक यस्तो बैठक आयोजना गरियो। अल्पविकसित राष्ट्र आबद्ध मुलुकको वर्तमान अध्यक्ष राष्ट्र भुटान रहेको छ। अल्पविकसित राष्ट्रमा नेपालसहित कुल 47 देश आबद्ध छन्। अल्पविकसित राष्ट्रको सूचीमा दक्षिण एसियाबाट नेपालसहित अफगानिस्तान, बङ्गलादेश, भुटान र म्यानमार रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुने सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्विजरल्यान्डको भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 साल माघ महिना 6 देखि 12 गतेसम्म विश्व आर्थिक मञ्चको यो बैठक कुनै पनि क्षेत्रीय वा बहुपक्षीय विषयवस्तुमा औपचारिक निर्णय गर्ने निकाय नभए पनि यहाँ विश्वले भोग्नु परिरहेको ज्वलन्त समस्या र समसामयिक विषयहरूमा छलफल हुने गर्दछ। यो छलफलमा विश्वका नेता तथा प्रभावशाली व्यक्तिको सहभागिता रहने भएकाले यसको विशिष्ट महत्त्व रहने गरेको छ। बैठकमा सरकारी र गैर सरकारी क्षेत्रका करिब 100 देशका 3000 जति प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, एक दिवसीय क्रिकेटमा अर्धशतक बनाउने विश्वकै कम उमेरका खेलाडीको कीर्तिमान राख्ने नेपाली क्रिकेटर को हुनुहुन्छ? रोहित कुमार पौडेल। नेपालका ब्याट्सम्यान रोहितले अर्धशतक पुरा गर्ने विश्वकै कम उमेरका खेलाडीको कीर्तिमान राख्नु भएको छ। सन् 2019 जनवरी 26मा युएई विरुद्धको दोस्रो एकदिवसीय खेलमा उहाँले 57 बलमा 7 चौका सहित 55 रनको योगदान दिँदै भारतीय क्रिकेटर सचिन तेन्दुलकरको कीर्तिमान तोड्नुभयो। सचिनले 16 वर्ष 213 दिनको उमेरमा अर्धशतक बनाएर राखेको कीर्तिमान रोहितले 16 वर्ष 146 दिनको उमेरमा भङ्ग गर्नुभयो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा बाघ विशेषज्ञ भनी कसलाई चिनिन्छ? डाक्टर झमक बहादुर कार्कीलाई चिनिन्छ। त्यस्तै बङ्गलादेश सरकारद्वारा त्यहाँको निजामती सेवामा दिइँदै आएको आरक्षणको व्यवस्था कहिले खारेज गरियो? सन् 2019 जनवरी 23 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, खोज पत्रकारिता केन्द्रद्वारा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संयन्त्र the International Consortium of Investigative Journalist ICIJ को सहकार्यमा तयार पारिएको खोज सम्बन्धी दस्तावेजको खुलासालाई के भनी चिनिन्छ? नेपाल लिक्स 2075 साल माघ महिना 2 गतेमा जारी गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, 2075 साल माघमा बाराको सिमरामा आयोजित 10औं सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? थ्री स्टार क्लबले जित्यो र उपविजेता चाहिँ त्रिभुवन आर्मी क्लब भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, भेनेजुएलाका विपक्षी नेता जुआन गुएडोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा कहिले गर्नुभयो? सन् 2019 जनवरी 23 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, वरिष्ठ साहित्यकार प्राध्यापक मोहनराज शर्माको निधन कहिले भयो? विक्रम सम्वत 2075 साल माघ महिना 10 गते। नेपाली साहित्यको संक्षिप्त इतिहास, त्यस्तै नेपालका केही आधुनिक साहित्यकार, कथाको विकास प्रक्रिया, जेमन्त र यमा, वैकुण्ठ एक्सप्रेस नाटक, कोर्रा कथा सङ्ग्रह, पुछारको पाटो, त्यस्तै मिस्टर झप्पु सिंह, च्याखे धर्ना, शैली विज्ञान लगायतका कृतिका सर्जक शर्मा मदन पुरस्कारबाट समेत सम्मानित हुनुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त स्थायी समिति JSC को कतिौँ बैठकले नेपाल र भारतबीच भएको इनर्जी ब्याङ्किङ सहमतिलाई अनुमोदन गरेको हो?
छैटौँ, यसअघि गत पुसमा दिल्लीमा नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणबीच ऊर्जा किनबेचका लागि इनर्जी ब्याङ्किङको सहमति भएको थियो। यो सहमतिलाई जेएससीले अनुमोदन गरेपछि यो निर्णय कार्यान्वयनमा जाने भएको छ। यो निर्णय कार्यान्वयनमा जाँदा नेपाल र भारत दुवै देशले आआफ्नो आवश्यकता अनुसार बिजुली किनबेच गर्न सक्ने भएका छन्। इनर्जी ब्याङ्किङ अवधारणा अनुसार विशेष गरी नेपाललाई हिउँदमा बढी आवश्यकता पर्ने बेला भारतले दिने र वर्षाका बेला भारतलाई नेपालले बिजुली दिन सक्ने भएको छ। त्यस्तै अर्कोमा रहेको छ, देशले आफूलाई के दियो भनेर सोच्नुभन्दा आफूले देशलाई के दिएको छु भन्ने चिन्तन गर भन्ने भनाइ कसको हो? जोन एफ केनेडीको। उनी पूर्व अमेरिकी राष्ट्रपति हुन्। त्यस्तै अर्कोमा रहेको छ, ग्लोबल टिचिङ प्राइजका लागि नेपालबाट छनौट हुन सफल व्यक्तित्व को हुनुहुन्छ? शमशेर बहादुर थापा। अनलाइनका माध्यमबाट उक्त पुरस्कारको दाबी गर्ने 30,000 प्रत्याशी मध्येबाट 38 देशका 50 जना छनौट हुनेमा नेपालबाट उहाँ मात्र पर्नुभयो। त्यसै अर्को प्रश्न रहेको छ, बेलायतको संसदले प्रधानमन्त्री थेरेसा मेद्वारा युरोपियन युनियन ईयूसँग गरिएको बहिर्गमन ब्रेक्जिट सहमतिलाई कहिले अस्वीकृत गरेको हो? सन् 2019 जनवरी 15 तारिकका दिन संसदमा भएको मतदानमा ब्रेक्जिटको विपक्षमा 432 तथा पक्षमा 202 मत परेको थियो। ब्रेक्जिट सम्बन्धी सम्झौतामा प्रधानमन्त्री मेले ईयूसँग सन् 2018 को अन्त्यतिर ब्रसेल्स पुगी सहमतिमा हस्ताक्षर गर्नुभएको थियो। ईयूसँगको सम्झौता आगामी मार्च 29बाट लागू हुनेछ, तर उक्त सम्झौता लागू हुन संसदले अनुमोदन गर्नुपर्ने प्रावधान रहेको छ। बेलायती संसदीय इतिहासमै सरकारको प्रस्ताव यति ठूलो मतान्तरले अस्वीकृत भएको यो पहिलो घटना बन्न पुग्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, बेलायती प्रधानमन्त्री थेरेसा मे विरुद्ध संसदमा दर्ता भएको अविश्वास प्रस्ताव उप मतदान कहिले भएको हो? सन् 2019 जनवरी 16 तारिकका दिन ईयूबाट बेलायत बाहिरिने ब्रेक्जिट सम्बन्धी ईयूसँग भएको सम्झौता हाउस अफ कमन्सले अस्वीकृत गरे लगत्तै मुख्य विपक्षी दल लेबर पार्टीले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। हाउस अफ कमन्समा जनवरी 16मा भएको मतदानमा प्रधानमन्त्रीको पक्षमा 325 र विपक्षमा 306 मत परेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, उच्चस्तरीय शिक्षा आयोगद्वारा तयार पारिएको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष कहिले पेश गरियो? विक्रम सम्वत 2075 साल माघ महिना 1 गते आयोगका अध्यक्ष एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलद्वारा सो प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरिएको थियो। 2075 साल साउन महिना 32 गते सरकारले 24 सदस्यीय उच्चस्तरीय शिक्षा आयोग गठन गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक वेदर राडार कहाँ स्थापना गरियो? सुर्खेतमा। तत्कालिक मौसमी सूचना बताउने सो राडारले 200 किलोमिटर वरिपरिको मौसमी तथ्याङ्क अद्यावधिक गर्छ। वेदर राडार केन्द्रले बादल, बादलको प्रकार, बादलमा रहेको पानीको मात्रा, चट्याङ पर्न सक्ने बादलको प्रकृति, हिमपात, असिनाको पूर्वानुमान गर्दै वर्षा र अन्य मौसमी विवरण उपलब्ध गराउँछ। विश्व ब्याङ्कको करिब 30 करोड रुपियाँको आर्थिक सहयोगमा स्थापना भएको यो केन्द्रले 2075 साल पुसदेखि यसको परीक्षण सुरु गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भूमण्डलकै स्वामी किन नहोस्, आफ्नी आमाको ऋण कुनै पनि पुत्रले चुकाउन सक्दैन भन्ने भनाइ कसको हो? प्रेमचन्द्रको। त्यस्तै अर्को प्रश्न रहेको छ, चन्द्रमामा पहिलो पटक कुन देशले बिरुवा उमार्नमा सफलता प्राप्त गरेको छ? चीनले। सन् 2019 जनवरीमा चीनले चन्द्रमामा कपासको बिरुवा उमार्यो, तर सो बिरुवा केही दिनमै मर्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 साल पुस महिना 29 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले कुन कुन नदीमा पानी जहाज चलाउने निर्णय गरेको छ? कोशी र नारायणमा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालद्वारा पहिलो पटक आफ्नै भू उपग्रह कहिले प्रक्षेपण गर्ने कार्यक्रम तय गरेको छ? 2076 साल वैशाखमा। जापानको क्युटेक विश्वविद्यालयमा अध्ययनरत दुई नेपाली इन्जिनियरको सहयोगमा भू उपग्रह प्रक्षेपण गरिने भएको छ। भू उपग्रहबाट हिमाल, पहाड, नदी, हिमनदी, सडक, बाढी आदिका बारेमा विभिन्न तस्बिर दैनिक रूपमा सङ्कलन एवं प्रक्षेपण हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा काठमाडौँको चौभारमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2075 साल माघ महिना 3 गते। साबिक हिमाल सिमेन्ट कारखानाले चर्चेको चोभार स्थित 11.77 हेक्टर 232 रोपनी जग्गामा सुक्खा बन्दरगाह निर्माण गर्न थालिएको छ। त्यसै अर्को प्रश्न रहेको छ, एसियाली पूर्वाधार लगानी बैङ्कको स्थापना कहिले भएको हो? सन् 2014 जुन 24 तारिकका दिन। प्रधान कार्यालय चाहिँ चीनको बेजिङमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल भौगर्भिक समाजद्वारा राजधानीमा आयोजित अन्तर्राष्ट्रिय भूवैज्ञानिकहरूको सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 साल मङ्सिर महिना 3 गतेदेखि 5 गतेसम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, 2074 साल फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका एफएम रेडियो प्रसारण केन्द्र कति रहेका छन्? 627वटा रहेका छन्। प्रसारण इजाजत पत्र प्राप्त एफएम रेडियो 872 रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? 2 सहनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्णाल र नरसिंहा। यो नेपालको परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतका रूपमा यो बाजा बजाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कमैया पुनर्स्थापनामा योगदान पुर्याए बापत संयुक्त राष्ट्रसङ्घको एनपिस अवार्ड प्राप्त गर्ने समाजसेवी को हुनुहुन्छ? कौशिला चौधरी। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, चीन सरकारको सहयोगमा विस्तार गरिएको कलङ्की कोटेश्वर चक्रपथ खण्ड नेपाल सरकारलाई कहिले हस्तान्तरण गरियो? विक्रम सम्वत 2075 साल माघ महिना 14 गते। हस्त, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदा जाँदै यसका प्रस्तुतकर्ता टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू र साथसाथै एक्जामहरू पनि हुने गरेको छ। एक्जामहरू चाहिँ शनिबार बिहान 11 बजे नायब सुब्बा र दिउँसो 1 बजे नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको हुने गरेको छ विथ फिडब्याक। यदि इच्छुक हुनुहुन्छ भने 9869995445मा कन्ट्याक्ट गरेर आउनुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ भने smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।